गाउँदै हुनुहुन्छ।
भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ।
भनेर भन्दैन।
एक्लै नाच्दा चाहिँ फसै हुने मान्छे।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी पुनः फेरि यो खोरिया बस्तीमा आइपुगेका छौँ। दर्शक महानुभाव, अत्यन्तै ठुलो जनसागर यति बेला हामी यो खोरिया बस्तीको जन ठाउँमा पाइप राखिएको थियो, त्यस स्थानमा हामी देख्दैछौँ। यति बेला ब्यानर सहित किराँत राई बान्तमखिम 1 नम्बर प्रदेश भनेर लेखिएको यति बेला उहाँहरू ब्यानरसहित आइराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ चाहिँ मेला जस्तो भइराखेको छ, यहाँ गीत गाइराख्नु भएको छ। ल, यति बेला आउने क्रममा हुनुहुन्छ उहाँहरू। ल, सम्पूर्ण दर्शकवृन्द, हामी छौँ यति बेला यो खोरिया बस्तीमा। दर्शक महानुभाव, लगभग यसपालिको अन्तिम दिन होला खोरिया बस्तीमा हाम्रो आगमन भनेको, श्रम भनेको। त्यस पछाडि भने चाहिँ अब यो डिल कटेर जानेवाला छ भन्ने लाग्छ मलाई। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फाइनली मेयर साहबको पनि उपस्थिति भइसकेको छ यहाँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
हेलो ओम गुरु एकछिन है। हेलो हेलो, यहाँ अगाडि नबसिदिउँ न, यहाँ अलिक अझै ए सरी, ए तपाईँलाई यता यहाँबाट मेयर साहबले उ गर्नुहुन्छ कि अलिक। हेलो हेलो, हामी खाजा खान्छौँ, त्यसपछि हामी पाइप तान्छौँ। Thank you.
चाहन्छु, हृदयदेखि हार्दिक सम्मान छ तपाईँहरूलाई। आज श्रमबार 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो धरान पुग्छ, पाइप धरान पुग्छ, धरानदेखि नै सुरु भएर धरानै पुग्छ, मुहान धरानमै भएको कारण म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथी सङ्गीसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै साह्रै गाह्रो त भन्दिनँ म, होइन, हुन त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुन सक्छ होइन। जे जस्तै होस्, हामीले काम गर्नका लागि यहाँ आइसकेपछि होइन, ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन, यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि यो रमाउने ठाउँ पनि हो है। फेरि श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारण नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ। अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो।
पाइप यहाँ लडिराखेको देख्नु भएको छ है। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले दुई पिस मात्रै जोडेको होला, अब सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँ एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो, यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई, सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ नि ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6जना पछाडिको चाहिँ फोर्स हो। उकालो तान्नु पर्ने छ, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यौ तान्यौ भन्दै होइन एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6जना 7जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्नुपर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने, त्यो पनि श्रमदान नै भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न सजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो, तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन अब भरे खाना खानुपर्छ, त्यसको लागि चाहिँ नै किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास पऱ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4जनाले सकेन, 3जनाले त्यसो गरेर छोडेर आयो, 3जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम, त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ है, त्यस्तो परेको छ। मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलि अप्ठ्यारो पनि हुन्छ, त्यो चिज छ। र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो छैन यता त्यता होइन पिल्सिने यता त्यता हुनसक्छ, त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नै दुईजना ओ ओ ओ ओ ओ ओ ओ है, उहाँहरूलाई ड्रेस पनि अर्कै खालको के अरे पहेँलो खालको सिलाइदिनु पर्ने भयो। यो पनि हामीले याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सबैलाई रहर लागेर हामीले चाहिँ नि अब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धुस्रे फुस्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने, केही भइहाल्यो भने कता कता हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ हामीसँग रेडियो पनि छ, गरेर फर्स्ट एड आउँछ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दिउँ है, सबैले सकेको छैन। यी कुराहरू छन् हामीले चाहिँ नि ध्यानमा राखेर काम गर्नुपर्ने कुराहरू है। सबै मान्छेले हामी यहाँनिर काम गर्न लागि आएका छौँ, त्यसो भएको कारणले काम गर्नै पर्छ भन्ने मान्यता राख्नुपर्छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब श्रम स्थलतर्फ जान्छौँ होइन, बिस्तारै एकछिनमा हिँड्ने क्रममा अलिक पाखा भएकोले माथिबाट ढुङ्गाहरू लडाउनु हुँदैन, म कहाँ कदम राख्दैछु भन्ने हेर्नुपर्छ, वरिपरि पनि यसरी हेर्ने। यो पाइप तान्ने क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने, अनि पछाडि टङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, म भन्दा पनि बलियोहरू है, उहाँहरूलाई चाहिँ काँधमै बोकेर लानु मन लाग्छ क्या, यस्तो के बाँध्ने यस्तो नाच्ने भनेर काँधमा बोकेर लगिन्छ, भरे तपाईँको चाहिँ खुट्टा जिप्टेर सुक्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। भाइ हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको चाहिँ सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिन, के अरे धन्यवाद दिनका लागि। यता छ नमुना टोल विकास संस्था देउरालीबाट आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे सुनसरीबाट पनि आउनुभएको छ, विद्यालयलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई हार्दिक धन्यवाद छ। संयुक्त श्रमदान अभियान के अरे सहभागिता भन्ने सहित नारा सहित किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश समिति तथा उपमहानगरपालिका भन्ने पनि आउनुभएको रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायोखा 14 नम्बर वडा कार्य समितिलाई धन्यवाद छ। एज अलवेज समावेशी टोल विकास संस्था लाई धन्यवाद छ। धरान 17 पटनाली। धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्रम श्रेष्ठ सिर्जना भन्ने नारा पनि छ उहाँहरूको। श्रमदानमा सहभागी बनाऊ भनेर आउनु भएको छ। तल्लो उदय इन्द्रेणी मार्ग के अरे साथै नमुना टोल धरान नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु। कोका दोस्रो कोका खाने पानी अभियान श्रमदान 2081 भनेर लेखेको सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी के हो यो सहेली दिदी बहिनी समूह के अरे चौदण्डी गाउँपालिका उदयपुर भन्नेबाट पनि आउनु भएको छ। उहाँ अन the way हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद हाम्रो छँदैछ, मैले अहिले एनाउन्स गरेँ। अब हामी एउटा एकछिन त्यो डोरी सोरी पनि नगर्नु होला। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ, सोरी नचलाउनुहोस् सिरियसली। अब गीत गाउने होइन, सिरियसली गीत गाउने बेला आयो। सबैजनालाई हाम्रो तपाईँको छैन यो श्रमदानको राष्ट्रिय गीत भन्छु म, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ कि छैन? हो, अब यो गीत हामी सबैले गाउने हो, गाउने हो। श्रमदान भनेको कन्सर्ट जस्तो पनि हुन्छ। र यहाँ मैले अलिकति के अरे एउटा ऊ पनि गर्न चाहेँ, हाम्रो पूर्ण लिम्बू सर कहाँ हुनुहुन्छ? क्याप्टेन सर पूर्ण लिम्बू सर हुनुहुन्छ भने यता आउनु पर्यो, तपाईँको परिचयमा गरौँ।
डकुमेन्टरी टाइपको एउटा चलचित्र आएको छ, त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ। ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्न आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला, केटाकेटीलाई के हो के हो नाम्लो भनेको होइन? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल फेसबुक टिकटक भन्ने थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आग भन्ने, कति हाँस, कति चाहिँ हाँस, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ अभियान के अरे अभिनयमा त्यो चाहिँ बनेको छ, उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाबु बाजेको कथा व्यथा छ, त्यस्तो खास त्यसमा लभ स्टोरी होइन यो त्यो भन्ने भन्दा पनि हाम्रो बाबु बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस् तपाईँ, गायक पनि हो, फेरि उहाँ गायक पनि हो है, धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त ल, अहम भन्नु त, घाँटी खोलेको ल।
U-disc mode.
गीत गाउँछौँ देशकै लागि, बिहान उठ्छौँ देशकै लागि, काम गर्छौँ देशकै लागि, मर्नु पनि देशकै लागि पर्छ है। सबैले हात देश बनाउने हातहरू हेरौँ, देश बनाउने हात यसो गरेर उठाउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनायो देश, सबै मिली बनायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ।
हाम्रो आकाश हाम्रै परिवेश।
माथि उठाउन आऊ माथि उठाउन रगत होइन पसिनाले रगत होइन पसिनाले।
म हुँ श्रमदाता। सबैले भन्नुभएको छ, कहीँ कतै तपाईँलाई लाज लागेको छ, कहीँ कतै तपाईँलाई अप्ठ्यारो लागेको छ, देशका लागि श्रम गर्छु भन्दा तपाईँलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमान। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। भनौँ त एकचोटि फेरि, छातीभरि देश बोकी, तपाईँहरूको पालो, पाखुरामा विश्वास लिई। फेरि गाउँ है त। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बडा अघि, सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
आँधीहुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधीहुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो।
देश बनाउने श्रमदाता हो तपाईँ, देश बचाउने श्रमदाता हो पक्का। त्यसो भने त्यो जोसका साथ, त्यो चेतनाका साथ हामी अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ बाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छ होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल उपहार आएछ यहाँ, उपहार तपाईँले मलाई दिने हो। ल
हजुर, ल यहाँ हेर्नु अगाडि,
उपहार आएछ।
गङ्गा जमुना हो,
ल
ब्लगर हो सर, ब्लगर।
ल ल ल ल पाइप तान्नु है त। हस्, thank you, welcome छ यहाँहरूलाई। ल ल यता खाजा खाने होला। खाजा।
त्यसपछि पाइप आउनु होला साथीहरू। धन्यवाद।
ल दर्शक महानुभाव, यति बेला ब्रिफिङ सकिसकेको छ दर्शक महानुभाव। अब भने चाहिँ खाजा खान्छौँ, त्यस पछाडि भने हामी यहाँबाट चाहिँ नि पाइप लिएर जानेछौँ है त।
सञ्चारकर्मी पनि हुनुहुन्छ। बहिनी नमस्कार।
सेवारो नमस्ते।
आज यो संयुक्त श्रमदानमा आउनु भएको छ किराँत राई बान्तावा फिल्मबाट, कति हुनुहुन्छ तपाईँहरू?
हजुर, किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश र किराँत राई बान्तावा खिम इटहरी उपमहानगरपालिकाबाट आएको छौँ। हामी 55 जना छौँ र यहाँ चाहिँ अब पहिलादेखि आउने सोच विचार थियो, तर हाम्रो पनि किराँत राई बान्तावा खिमको चाहिँ केन्द्रीय कार्यालय भवन निर्माण धमाधम भइरहेकोले गर्दाखेरि आउन पाइरहेको थिएनौँ। अहिले जुर्यो अनि आएको छौँ र धेरैजना आउनेवालाहरू हुनुहुन्थ्यो। फेरि अब धेरैजना जस्तो अभिभावक अनि नानीहरूलाई हेर्नको लागि पनि आउन भ्याउनु भएन, तर फेरि फेरि पनि आउने बाचा गरिरहनु भएको छ। हामी यो चाहिँ पहिलोपटक, अब फेरि पनि आउँछौँ हामी।
भनेपछि 55 जना हुनुहुन्छ है, एउटा गाडी नै हुनुहुन्छ बस।
हजुर, बस छौँ, बसमा अनि बाइकमा पनि स्कुटीमा पनि हुनुहुन्छ। धेरैजना छौँ। जे होस् आफ्नो सवारी साधन छ। हुन्छ।
ल 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ दर्शक महानुभाव। ए ल अध्यक्षज्यू आइपुग्नु भयो?
आइपुग्यो हजुर।
हजुर
हामी 2 घन्टाको श्रमदान वडाको सकेर आएको।
हजुर हजुर। कति समयसम्म तपाईँको रहन्छ यहाँ?
आज बेलुकासम्मै बस्छु म।
आज कतिको व्यस्त छ मतलब भन्नु खोज्यो?
अब यहाँ तानिन्जेल तानेर जाने।
हजुर हजुर
आज त यो राष्ट्रलाई सहयोग हो नि त, राष्ट्रलाई श्रमदान गर्ने हो नि त आज।
हजुर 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 गर्ने
त्यो भएर आज गर्ने। आज कुनै काम छैन, आज छुट्टी हो। आज चाहिँ मजाले तान्ने भनेर आएको।
हजुर। हर्क साम्पाङको एउटा आँखा, 4 नम्बर वडाको वडाध्यक्षज्यूको एउटा आँखा भनेर कतिपय मान्छेले प्रशंसा कवितामा पनि सुने मैले, होइन?
कविता सुन्नु हो? मैले सुनेको छुइनँ कविता।
तपाईँका समर्थकहरूले त्यस्ता पनि रच्दो रहेछन् क्या।
ल धन्यवाद छ त्यसको लागि। उहाँले रच्नुभयो होइन, हाम्रो लागि हाम्रो भनेर रचिनु भयो, त्यसको लागि thank you, धन्यवाद। वाचन गर्नलाई पनि धन्यवाद।
मेयर ज्यूकै सामु चाहिँ त्यो वाचन भएको थियो क्या त्यो कविता।
ए ल धन्यवाद। ल अत्यन्तै म आभारी छु उहाँको लागि, त्यो लागि चाहिँ म त्यो सुन्छु होला त्यो कविता एक दिन।
हजुर, बडो खुसीको मुद्रामा पनि आज तपाईँलाई हामी देख्दैछौँ यहाँनिर होइन। आज त खुसी हुने नै दिन पनि हो आखिरमा होइन।
हामी बिहान 6 बजीदेखि 2 घन्टा उहाँ श्रम गरेर अनि आएको हुनाले अब उहाँ पनि गरेर आएको हुनाले अहिले खुसी छु नि।
उहाँ चाहिँ के हुँदैछ मामा?
उहाँ हामीले यता साइडमा बाटो जङ्गल खाँड्ने काम गऱ्यौँ अलिकति, अनि त्यो सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गर्नको लागि अलिक अतिक्रमण बढी भयो भन्ने हिसाबले त्यो सानो ठ्याक्कै पुलदेखि माथितिरको त्यो करिडोर।
हजुर हजुर। ए त्यता 2 घन्टा काम गरेर फेरि तुरुन्त, ए त्यहाँ काम गरेर फेरि तुरुन्त यता आइहाल्नु भयो।
हजुर, त्यही भएर आज अलिक ढिलो पनि आएको, तर ठिक्क टाइममा आइपुगेछ। 8 बजी हिँडेको वहाँबाट।
जिम्मेवारी छ है,
गर्नुपर्छ नि फेरि त्यहाँ पनि फेरि ल
जनप्रतिनिधि भइसकेपछि। अरू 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 फेरि अन्य पालिकाको जनप्रतिनिधिभन्दा तपाईँहरूप्रति धेरै जिम्मेवारी भएको हो कि जिम्मेवारी चाहिँ उस्तो उस्तै हो खास यो चाहिँ?
जिम्मेवारी होइन, हामीले आफूले गर्नुपर्छ भन्ने दायित्व भइसकेपछि नि हामी सबैले जिम्मेवारी लिनुपर्छ क्या। मैले लागेको हरेक नागरिकको जिम्मेवारी हो भन्ने लाग्छ मलाई।
जस्तो तपाईँ अहिले भर्खरै पनि त्यहाँ 2 घन्टा काम गरेर तुरुन्तै फेरि यहाँ आएको भनेर भन्दै गर्दाखेरि तपाईँहरूप्रति चाहिँ बढी ज्यादा जिम्मेवारी भएको हो कि भन्ने बुझिन्छ र?
हो होइन, यो चाहिँ अब आज शनिबार पनि हो, अनि फेरि सबै ठाउँमा यो श्रम गर्ने जुन खालको एउटा लहर चलेको छ त्यसमा चाहिँ कोही पनि अछुत छैन।
हजुर
अनि उहाँहरूले भन्नुहुन्छ कि तपाईँ पनि खटिदिनुपर्छ भने कि, अनि अस्ति 2 हप्ता चाहिँ मैले छोडेर आएको थिएँ क्या, अनि अहिले चाहिँ आज चाहिँ फेरि आफै बसेर गर्दाखेरि अलिकति मान्छेको पनि रहस हुन्छ नि त त्यो हिसाबले, अनि आफू बसेर गऱ्यो।
हजुर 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 हजुर
अहिले झन्डै झन्डै 20, 25, 30 जनाले हामीले त्यहाँ सरसफाइ 2 घन्टा जति गरेर आयो।
हजुर।
अनि अब यहाँ पनि यो चाहिँ छुट्याउनै नहुने कुरा हो, त्यो चाहिँ अतिरिक्त हो।
नछुटाउनै नहुने यो चाहिँ अति आउनै पर्ने।
होइन, त्यो चाहिँ त्यो आउनै पर्ने, यो गर्नुपर्छ, किनभने यत्रो मान्छेले बाहिरबाट गरिरहेछ, सङ्घ संस्थाले गरिरहेछ होइन, भने हामीले किन नगर्ने, जनप्रतिनिधिले किन नगर्ने भन्ने कुरा हो। हामी त जनप्रतिनिधि बाहेक आम नागरिक, धरानको नागरिक पनि हो नि त, त्यो हिसाबले हो क्या।
हजुर, त्यही त अस्ति ढुङ्गे के माथि श्रमदान चौतारामा पनि त्यो एउटा प्रिमियर सो थियो होइन, त्यहाँ पनि छम छम नाच्नु मेयर साहबसँग होइन।
हजुर हजुर,
तपाईँ बडो अलि राम्रो नाच्नुहुन्छ कि क्या हो?
म मजाले नाच्छु नि, म एक्लै नाच्दा चाहिँ फसै हुन्छु क्या, म एक्लै नाच्दा चाहिँ फसै हुने मान्छे।
उहाँले भन्दै हुनुहुन्थ्यो म चाहिँ गाउँछु उहाँ चाहिँ नाच्नुहुन्छ भनेर भन्दै। एक्लै नाच्दा एक्लै त म पनि हुन्छ होला है होइन। Thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै अल्झाइनँ मैले।
ल धन्यवाद।
हस्, 4 नम्बर वडाका वडा अध्यक्षज्यू यति बेला हुनुहुन्थ्यो।